हेलो समग्र नेपाल जीके आइक्यू च्यानल हेरी बस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु यस च्यानलमा। आज 2077 11 फागुन 29 गते लोकसेवाको इक्जाम खरिदारको इक्जाम थियो र आशा पनि छ कि तपाई सबैहरूको इक्जाम चाहिँ एकदमै राम्रो बितेको होला र त्यही इक्जामको सबै प्रश्नहरू लिएर म उपस्थित भइसकेको छु। र यस च्यानलमा धेरै नै तपाईहरूको लोकसेवाको लागि जीके र आइक्यूको ट्रेनिङ तथा तयारीहरूको भिडियोहरू पनि राखिएको छ। त्यसै भएर यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र हाम्रो भिडियो तपाईहरूलाई यदि मन परिरहेको होला भने यसलाई सेयर अवश्य नै गर्नुहोला। अब हामी आजको प्रश्नहरू सबै हेर्छौँ र यो पनि मिलाउँछौँ, तपाईहरू मिलाउँदै गर्नुहोला कि तपाईहरू कति चाहिँ ठिक गर्नुभएको छ र कति चाहिँ तपाईहरू रङ गर्नुभएको छ र कति चाहिँ तपाईहरू ठिक गर्नुभएको छ कमेन्टमा पनि त्यसलाई लेख्नुहोला। र सुरु गरौँ अबको हामी आफ्नो भिडियोलाई। खरिदार 2077 मा सोधिएका प्रश्नहरूमध्ये पहिलो प्रश्नमा रहेको छ, 2078 को जनगणना कतिौँ जनगणना हो? 12औं जनगणना हो, किनकि 1968 देखि जनगणना चाहिँ स्टार्ट भएको थियो, त्यसैले यो 12औं जनगणना हो। विश्वकप 2022 कुन देशमा हुँदैछ? यसको सही उत्तर हुन्छ कतार। 2046 सालको मदन पुरस्कार पाउने कृति कुन हो? महारानी। महारानी चाहिँ मदन पुरस्कार पाउने कृति हो। प्रश्न नम्बर 4 मा छ, आविष्कारका पिता भनेर चिनिने वैज्ञानिक को हुन्? Thomas Alva Edison. उहाँ चाहिँ हजारौं योगदानहरू दिनुभएको छ, हजारौं रिसर्चहरू गर्नुभएको छ। सुदूरपश्चिम प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? 9वटा। कबड्डीमा जम्मा कतिजना खेलाडीहरू हुन्छन्? 7वटा। भर्सिलिजको सन्धि कहिले भएको हो? सन् 1919 जुन 28 गते। WWF को लोगोमा कुन जनावर रहेको छ? यसको सही उत्तर हुन्छ पान्डा रहेको छ। त्यस्तै 9मा रहेको छ, सबैभन्दा सानो ग्रह कुन हो? बुध ग्रह। सबभन्दा सानो ग्रह कुन हो त? बुध ग्रह। यहाँ चाहिँ प्रश्न नम्बर 8 को कुरा गर्ने हो भने यहाँ चाहिँ यसको एन्सर चाहिँ मिस भएको छ र यसको एन्सर हुन्छ WWF को लोगोमा कुन जनावर रहेको छ भने यसको एन्सर हुन्छ पान्डा। तपाईहरु यसलाई नोट गर्नुहोला, यसको एन्सर हुन्छ पान्डा। त्यस्तै प्रश्न नम्बर 9 मा छ, सबैभन्दा सानो ग्रह कुन हो भने बुध ग्रह हो। अनि गाउँपालिकाको सङ्ख्या कति रहेको छ भने 460 वटा रहेको छ। अनि यहाँ चाहिँ सबभन्दा सानो ग्रह चाहिँ बुध ग्रह हो भन्ने पहिलो ग्रह चाहिँ यसमा चाहिँ पहिलो ग्रह चाहिँ शनि हो भन्ने मङ्गल ग्रहको दुईवटा उपग्रह छ, डिमोस अनि फोबोस। डिमोस अनि फोबोस हो, यो पनि तपाईले चाहिँ याद गर्नुहोला। वन जङ्गल सबैभन्दा बढी भएको प्रदेश कुन हो भने कर्णाली प्रदेश। युएनओले दैनिक कति डलरभन्दा कम आम्दानी हुनेलाई गरिबीको रेखामुनि राखेको छ भने 1.9 डलर हुनेहरूलाई। 13 नम्बरमा रहेको छ, यो चाहिँ जोडा मिलाउने हो। सञ्चारको हक धारा 19 मा छ, सूचनाको हक धारा 27 मा छ, न्याय सम्बन्धी हक धारा 20 मा छ, सम्पत्तिको हक धारा 25 मा रहेको छ। सोहराय पर्व कुन जातिले मनाउँछ भन्ने यसको एन्सर हुन्छ सतार जाति। सप्तकोशीको सहायक नदी कुन होइन भन्ने यहाँ चाहिँ अप्सनमा दिएको मध्ये चाहिँ कमला होइन। त्यस्तै 16 मा रहेको छ, ओजोन तह शब्द प्रयोग गर्ने पहिलो व्यक्ति जेसी फरम्यान हुन्। हरितगृह प्रभावको अवधारणा ल्याउने व्यक्ति जिन फेरियर हुन्। वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर ब्लू प्लानेट अवार्डलाई चिनिन्छ। यसको ठिक्क उत्तर हुन्छ चाहिँ 1 र 2, यो चाहिँ ठिक्क रहेका छन्। 1 अनि 2 चाहिँ ठिक्क रहेका छन्। सुशासनको चार खम्बामा के के पर्दछन्? उत्तरदायित्व, पारदर्शिता, जनसहभागिता र कानुनको शासन। त्यस्तै 18मा रहेको छ, युएनओको आर्थिक तथा सामाजिक परिषदमा कतिवटा एसियाली राष्ट्रहरूको प्रतिनिधित्व रहेको छ भने यसको एन्सर हुन्छ 11वटा। 19मा रहेको छ जोडा मिलाऊ। कृष्ण मन्दिर चाहिँ शिखर शैली हो, पशुपतिनाथ मन्दिर चाहिँ प्यागोडा शैली हो र जानकी मन्दिर चाहिँ मुगल वा राजपूत शैली हो। यसलाई खास गरी राजपूत शैली लिइन्छ, तर अप्सनमा यदि राजपूत छ भने आँखा चिम्लेर राजपूत गर्नुहोला र यदि राजपूत छैन भने यो मिश्रित शैली हुन्छ, मिश्रित शैली। PCR को पुरा रूप के हो? Polymerase chain reaction. सात गाउँले जात्रा कहाँ मनाइन्छ भन्ने काठमाडौँ हो, किर्तिपुर पनि भन्छौँ वा काठमाडौँ पनि भन्छौँ। 22, थारू जातिले मनाउने काठको जुत्तालाई के भन्छौँ त? पोलो। अब त्यस्तै प्रश्न नम्बर 23मा रहेको थियो, यो जोडा मिलाउनै हो। महाकवि भनेर लक्ष्मीप्रसाद देवकोटालाई चिनिन्छ, युग कवि भनेर सिद्धिचरण श्रेष्ठलाई चिनिन्छ। अर्थपूर्ण ढङ्गबाट क्रम मिलाउनुहोस्, अर्थात् अर्थपूर्ण चारवटा अप्सन दिन्छ र त्यसहरूबाट अर्थपूर्ण ढङ्गले हामीले क्रम मिलाउनु पर्ने हुन्छ। तब हेरौँ हामी यहाँ वर्षा, पहिला वर्षा हुन्छ, त्यसपछि बाढी आउँछ, अनि त्यसपछि विनाश हुन्छ, त्यसपछि चाहिँ राहतहरू बाँटिने गरिन्छ हो। त यसको सही क्रम हुन्छ वर्षा, बाढी, विनाश, राहत। सबैभन्दा बढी चिनी उत्पादन गर्ने देश कुन हो? देश चाहिँ ब्राजिल हो, तर ब्राजिल चाहिँ अप्सनमा दिएको थिएन, त्यही भएर क्युबा हुन्छ अप्सनमा, किनकि क्युबा अप्सनमा थियो त क्युबा पनि अप्सन हो, क्युबा यसको राइट एन्सर हुन्छ। 26मा एक दिन बिहान सुरेखा सूर्योदयपछि एउटा लट्ठातर्फ मुख पारेर उभिएकी थिइन्। लट्ठाको छाया सुरेखाको ठिक दायाँतर्फ थियो। अब भन्नुहोस् सुरेखा कुन दिशातर्फ फर्केर उभिएकी थिइन्? दक्षिणतर्फ। कुन जाति लोपोन्मुख समूहमा पर्दैन? कुन जाति चाहिँ लोपोन्मुख समूहमा पर्दैन भन्ने दिएको मध्ये चाहिँ माझी चाहिँ पर्दैन। ब्याक्टेरियाले लाग्ने रोग कुन होइन त? पोलियो। पोलियो चाहिँ ब्याक्टेरियाको कारण लाग्दैन। What is the difference between biggest and smallest fraction among 3/5, 4/7, 5/6 and 6/7? यसको एन्सर हुन्छ 11/42। यसलाई हामी आइक्यूमा पनि हेर्छौँ, आइक्यूमा यसले हेर्छौँ हामी। त्यस्तै 30मा छ कुन नाका कुन जिल्लासँग पर्दछ? कुन नाका चाहिँ कुन जिल्लासँग पर्दछ भन्ने। कोदारी चाहिँ सिन्धुपाल्चोकसँग पर्छ, ताक्लाकोट बझाङ, टिकर पनि बझाङसँग पर्छ भने केरुङ चाहिँ रसुवासँग पर्छ। अब हामीहरूको जीके चाहिँ सक्यो, अब आइक्यूतर्फ लाग्छौँ। आइक्यूमा आउँदाखेरि हामी सर्वप्रथम यहाँ हेर्छौँ BFK KOT Y UYD, यो जुन दिएको छ नि, यो कुन क्रममा दिएको छ भन्ने यो यस्तो क्रममा दिएको छ। हेर्नुहोस्, यो बी भनेपछि 2 हो, एम भनेपछि 6 भयो, अनि के भनेपछि 11 भयो 11। त्यस्तै यहाँ के भनेपछि 11 हो, अनि ओ भनेपछि चाहिँ 15 हो। र यिनीहरूको बिचमा रिलेसन के बनिरहेको छ नि, यो बीमा 9 जोडेपछि के हुन्छ, एममा 9 जोडेपछि ओ हुन्छ, त्यस्तै केमा पनि जोडेपछि यहाँ चाहिँ टी हुन्छ। अनि त्यस्तै यस सबैमा 10 जोडेपछि यो सबै बन्छ, अनि यसमा जब हामी 11 जोड्छौँ भने एफ आउँछ, वाइमा जोड्छौँ भने जे आउँछ, डीमा जोड्छौँ भने ओ आउँछ। त्यसरी नै हामी जोडेर हाम्रो एन्सर चाहिँ हुन्छ एफ जे ओ, यो राइट एन्सर हुन्छ। त्यस्तै यहाँ 2 नम्बरमा रहेको छ, दुईमा यहाँ छ डिइएन बराबर ECFDOM भए BIT bit बराबर के हुन्छ? त्यसको एन्सर हुन्छ हाम्रो CAJHUS। अब हेरौँ कसरी, यहाँ जुन डी छ, डी यहाँ जुन दिएको छ त डीलाई हामी कसरी लेख्छौँ त डीमा 1 जोड्छौँ भने ई हुन्छ अनि 1 घटाउँछौँ भने सी हुन्छ, जुन कि यहाँ दिएको छ यहाँ। त्यस्तै ई बिचको हो, ई यहाँ छ हो, त यहाँ ईमा 1 जोडे एफ हुन्छ अनि 1 घटाए डी हुन्छ। त्यस्तै एन यहाँ दिएको छ भन्ने एन यहाँ बिचमा रहेको छ, एनमा 1 जोडे ओ हुन्छ अनि 1 घटाए एम हुन्छ। त्यसमा के गरेको छ भने यसको डी बिचको यता दिएको छ अनि अगाडि पछाडिको चाहिँ यता दिएको छ यहाँ भन्ने। त्यस्तै खालको यहाँ बीमा 1 जोडे सी हुन्छ त पहिला सी हुन्छ अनि 1 घटाए ए हुन्छ। आईमा चाहिँ त्यस्तै यहाँ आई दिएको छ भने आईमा पनि 1 जोडे जे हुन्छ, 1 घटाए एच हुन्छ। त्यसको राइट एन्सर चाहिँ हुन्छ यो CAJHUS, यसको राइट एन्सर हुन्छ। त्यस्तै प्रश्न 3 मा थियो क्रममा यहीँ वर्षा आए बाढी हुन्छ, बाढी भएपछि विनाश हुन्छ, विनाश भएपछि राहत बटिन्छ। त्यस्तै प्रश्न नम्बर 4 मा आइक्यूको चाहिँ अर्थात् यो प्रश्न 34 भन्न सक्छौँ, ठुलो र सानो भित्रको फरक के हो? यसमा चाहिँ सबभन्दा ठुलो चाहिँ 5/6 हो, यहाँ चाहिँ सबभन्दा ठुलो के हो त 5/6 हो अनि सानो सबभन्दा चाहिँ 4/7 हो। यिनीहरूको फरक निकाल्नु थियो त फरक हामी एलसिएम लिन्छौँ भन्ने 7 चौका 42 हुन्छ अनि यहाँ 7 पचे 35 माइनस 6 6 24, अर्थात् यहाँ हुन्छ हाम्रो यहाँ लेखिदिउँ 42 भगे यहाँ घटेर हुन्छ 11 हो, त 11 भगे 42 यसको राइट एन्सर हुन्छ यो। त्यस्तै प्रश्न 5 मा छ, एक दिन बिहान सुलेखा सूर्योदय पछाडि एउटा लट्ठीतर्फ मुख फर्काएर उभिएकी थिइन्। लट्ठीको छाया सुरेखाको ठिक्क दायाँ परेको थियो भन्ने अब भन्नु सुरेखा कुन दिशातर्फ फर्केकी थिइन्? त्यसको एन्सर हुन्छ साउथ, किनकि सूर्योदय जब हुन्छ त्यसपछि छाया हाम्रो चाहिँ जहिले पनि पश्चिममा बन्छ अनि पश्चिममा यदि सुलेखाको दायाँ हो भन्ने ऊ कुन दिशातर्फ फर्केकी होला नि त दक्षिणतर्फ अर्थात् साउथतर्फ। त्यस्तै प्रश्न 6 मा छ, इजीको 5117 हो भन्ने बिमको कति लेखिन्छ? अब हेर्नुहोस् यहाँ इजीको यो पहिला जुन दुईवटा छ इए, पहिला जुन दुईवटा छ इए यिनीहरूलाई सेम त्यस्तै लेखेको छ। ई 5 नम्बर पर्छ 5 लेखेको छ, ए चाहिँ 1 नम्बर पर्छ 1 लेखेको छ। अनि यो एसवाई जुन छ एसवाई यहाँ हेर्नुहोस् एसवाईलाई यस 19 मा पर्छ 19 लेखेको छ, वाई 25 मा पर्छ 25 लेखेको छ। अब के गरेछ यो जुन सिम्पल फर्ममा छ यो इए 5 1 त यसलाई यस्तै छोडेको छ, यो दुई दुईवटा छन् भने यो दुवैले जोडिदिएको छ। यहाँ 1 + 9 बराबर 10 अनि त्यस्तै यहाँ 25 प्लस 2 प्लस 5, 25ले 2 प्लस 5 गरिदिएको छ, 2 प्लस 5 बराबर 7 यहाँ गरेछ नि। त्यस्तै यहाँ अब 10बाट पछिको एउटा अङ्क हटाइदिएको छ, अर्थात् 1 7, त कति भयो यहाँ 51 7 17, 51 17 भयो यहाँ। त्यस्तै यो बिमलाई कति लेखिन्छ त? यहाँ जुन बिम रहेको छ हाम्रो बिम, त्यहाँ बिम छ त बी भनेपछि 2 भयो, ई भनेपछि 5 भयो, ए भनेपछि 1 भयो, अनि एम भनेपछि 13 भयो। त 13लाई यो 13 1 जोडिदिने, त 13 3 अनि 1 चाहिँ 4 हुन्छ, त्यो हुन्छ 25 1 4, यही यसको राइट एन्सर हुन्छ 25 1 4। त्यस्तै प्रश्न नम्बर 7 मा छ आर सब्सट्र्याक्सन हो, घटाउ हो, डी मल्टिप्लाई हो, गुणा हो, पी डिभिजन हो, भाग हो, क्यू चाहिँ एडिसन हो भन्ने। 15 R 15 D 30 P 6 Q 15 कति हुन्छ भने हामी सल्भ गर्छौँ भने यसको एन्सर हुन्छ -45, -45 हुन्छ। त्यस्तै यसमा चतुर्भुजको सङ्ख्या फाइन्ड आउट गर्नु छ यसमा भने यसमा चतुर्भुजको हामी सङ्ख्या हेर्छौँ भने चतुर्भुजको सङ्ख्या कति रहेको छ त 7वटा रहेको छ। त्यस्तै प्रश्न नम्बर 9 मा यहाँ दिएको छ, हेर्नुहोस् तपाईँहरूको जीके चाहिँ एकदमै इजी थियो, अनि यो जुन क्वेसनमा हेरेँ नि मलाई हाँसो जस्तो लाग्यो। यो क्वेसनमा केही छैन, आइक्यू अलिकता हार्ड दिएको छ, तर हार्ड होइन, यो झुक्याएको छ मात्र। यहाँ हेर्नुहोस्, यहाँ यसमा कस्तो सिम्पल फर्म दिएको छ तपाईँहरूलाई। यहाँ के दिएको छ भन्ने यहाँ हेर्नुहोस्, 3 6 9 12 15 सबैले कमा हटाइदिन्छौ भन्ने के हुन्छ त? यहाँ हेर्नुहोस् त, 3 6 9 12 15 18 21 24 27 30 33 36 हुन्छ नि। यहाँ हेर्नुहोस् त, त्यस्तै छ, 3 6 9 12 15 18 21 24 27 30, अनि यहाँ एउटा 3, अनि त्यसपछिको 3वटा एन्सर सोधिरहेको छ। त त्यसपछिको 3वटा एन्सर के हुन्छ त? त्यसपछिको 3वटा एन्सर यही हुन्छ यो हो। त यहाँ यसको एन्सर के हुन्छ त? 336 हुन्छ। अब त्यस्तै 10 नम्बरमा रहेको छ, 10 को एन्सर चाहिँ बी हुन्छ। के सोधिरहेको छ? दिएको चित्रहरूमा रहेको सम्बन्ध कायम नरहेको जोडी चित्रलाई पत्ता लगाउनुहोस्। त्यसको एन्सर चाहिँ यो बी हो, किनकि यो बी दुवैमा केही पनि सम्बन्ध छैन, यिनीहरू यस्तो उस्तो यताउति गरेको रहेको छ। ठिक छ। अब त्यस्तै हामी हेर्छौँ 11 नम्बर प्रश्न। तल दिएको क्रम अनुसार प्रश्न चिन्ह भएको ठाउँमा आउने उपयुक्त शब्द छान्नुहोस्। त्यसमा के गरेको छ नि, यहाँ हेर्नुहोस्, यो यहाँ सारिदिएको छ एक अङ्क, यो चाहिँ यता बढाइदिएको छ भने यो पनि कहाँ आउँछ त? यता लास्टमा आउँछ, यो यता लास्टमा। त्यहाँ हेर्नुहोस् यसमा छ, यो त कटिसै भयो, यो त मिल्दै मिलेन, यो पनि मिल्दै मिलेन, यो दुईवटा भयो। अब यो दुईवटा मध्ये एउटा हुन्छ। अब एउटा कुन हुन्छ भन्ने यसमा चाहिँ हामी अब यहाँ हेर्छौँ। यो चाहिँ बिचमा ल्याएको छ, अर्थात् यो दुवैलाई यता सारिदिएको छ अनि दुईवटा यता थपिदिएको छ। त्यसरी नै यो दुवैलाई यता हामी सार्छौँ अनि यता थप्छौँ भन्ने कुन हुन्छ हाम्रो त? यो हुन्छ बी। किनकि पहिला यसमा तिनवटा यो दिएको छ, यो फिलअप गरिएको छ, अनि यो एकदम खाली छ, यो पनि फिलअप गरिएको छ। र जब हामी यो दुईवटालाई यता सार्छौँ भन्ने पहिला यो कोनमा चाहिँ बिना फिलअपवाला हुनुपर्छ, सादा हुनुपर्छ, त्यसपछि यो चाहिँ फिलअप भएको हुनुपर्छ यो, अनि त्यसपछि फेरि एउटा सादा हुनुपर्छ, त्यसपछि एउटा फिलअप भएको हुनुपर्छ। तर यो सीमा चाहिँ उल्टो दिएको छ, त्यसै भएर यसको बी एन्सर राइट हुन्छ, सी पनि रङ भयो। ठिक छ। त्यस्तै अब प्रश्न नम्बर 12 को कुरा गर्छौँ भन्ने यहाँ चाहिँ एकदमै इजी दिएको छ। यहाँ हेर्नुहोस्, यहाँ 13 दिएको छ, यहाँ 13, यहाँ त यहाँ 15 दिए, सरी 15 दिएको छ। त 15 लाई हामी कसरी सम्बन्ध राख्न सक्छौँ भन्ने यहाँ 12 प्लस 3 बराबर 15 हुन्छ। अनि यहाँ 4 दिएको छ, 4, त 4लाई हामी यहीँ यो प्लसलाई भागले हामी विस्थापित गरिदिन्छौँ। यो प्लस जुन छ यसलाई हामी भाग गरिदिन्छौँ हो। त 12 भागे 3 4 हुन्छ। त्यस्तै यहाँ पनि 12, यहाँ छ हाम्रो 33, त 22 प्लस 11 33, अनि 22 भागा 11 2। त्यस्तै यहाँ 27 छ, त 18 प्लस 9 27, अनि यहाँ 2 छ, 18 भागे 9 2। त्यस्तै यहाँ 36 दिएको छ, त 32 प्लस 4 36, अनि यहाँ 8 दिएको छ भने यहाँ के हुन्छ त, यहाँ 32 दिएको छ, त्यहाँ 32 भागा 4 गरिदिन्छौँ भने 8 हुन्छ। त्यसको एन्सर चाहिँ 4 हुन्छ, अर्थात् यसको एन्सर चाहिँ बी हो, बी। प्रश्न नम्बर 13, अर्थात् यो चाहिँ 48 प्रश्न नम्बर हो। यसमा चाहिँ कम्प्लिट the figure भनिरहेको छ भन्ने यहाँ हेर्नुहोस्, यो सेतो थोप्लालाई 90 डिग्रीमा, सेतो थोप्ला जुन छ त्यसले 90 डिग्रीमा घुमाएको छ। यो थोप्ला चाहिँ यहाँ आएको छ, यो थोप्ला चाहिँ यहाँ आएको छ, यो थोप्ला यहाँबाट यहाँ आएको छ, अर्थात् 90 डिग्रीमा। फेरि यो यहाँबाट यहाँ आएको छ, फेरि 90 डिग्रीमा घुमिन्छ। यो पनि हेर्नुहोस्, यो चाहिँ यहाँबाट यहाँ आएको छ, अर्थात् 90 डिग्री। यो यहाँबाट यहाँ आएको छ 90 डिग्री, यो पनि यहाँबाट यहाँ आएको छ 90 डिग्री। तब यहाँबाट कहाँ घुमेर जानुपर्छ? यहाँबाट यहाँ घुमेर आउनुपर्छ, यहाँबाट यहाँ घुमेर आउनुपर्छ 90 डिग्रीको लागि। त यसमा कुन त्यहाँ छ? यो एमा मात्र छ भने यसको फिक्स एन्सर भयो ए। यो त हुनै सक्दैन, यो पनि हुन सक्दैन, यो पनि हुन सक्दैन। यसको फिक्स एन्सर चाहिँ कति हुन्छ त? ए हुन्छ। आशा छ कि यो भिडियो तपाईहरु सबैहरूलाई राम्रो लागेको होला र तपाईले कति मार्क्स अब्टेन गर्नु भएको छ यो इक्जामबाट कमेन्टमा पनि त्यो खुलाइदिनु होला, कमेन्ट गरिदिनु होला कि यति मार्क्स तपाईले एटेन्ड गर्नुभयो, अब्टेन गर्नुभयो। र यदि हामीसँग कुनै त्रुटि भएको छ भने हामीलाई माफ गर्नुहोला, किनभने हामी त इक्जाममा पुगेका थिएनौँ, हामी इक्जामबाट यो क्वेसन लिएका छैनौँ, सामाजिक सञ्जालबाट नै क्वेसन लिएका हौँ। अनि केही साथीहरू इक्जाम दिन जानुभएको थियो, उहाँहरूसँग पनि कोअपरेट गरेर उहाँहरूसँग पनि सोधेर यो क्वेसनहरू हामी लिएर आएका छौँ। र हाम्रो भिडियो र हाम्रो भेट चाहिँ आगामी भिडियोमा हुने नै छ। तबसम्मको लागि म बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।